जस्तो घरमा कतिजना परिवार हुनुहुन्थ्यो?
तिन भाइ होइन भाउजू, तिन भाइ, तिन भाइ दुई बहिनी।
तिन भाइ दुई बहिनी, तिन भाइ दुई बहिनी।
अहिले मृत्यु हुने चाहिँ
उहाँको छोरा।
ठुलो चाहिँ जेठा चाहिँ हो।
जेठो छोरा। कतिजना भन्नाले जस्तो गाउँबाट चाहिँ धेरैजनाको
पहिले त अब धेरैजना त के भन्नु, मेरो काका ससुराको मृत्यु भयो त्यसै कुर्ताल गर्यो, मेरो बाजेको मृत्यु भयो त्यसै कुर्ताल गर्यो। अनि त्यहाँबाट अर्को के भन्ने छोरा
भन्नाले पहिले पनि यस्तो भइरहन्थ्यो
भइरहेकै हो।
भन्नाले यो वंशाणु जस्तो पहिलेदेखि नै तपाईँहरूको दुश्मनी नै केही छ जस्तो लाग्छ।
दुश्मनी नै छ जस्तो लागेको छ।
कोसँग झगडा भएको थियो तपाईँहरू?
झगडा भएको अलिकति घाइते भएको थियो, त्यसमा के गर्यो, सुनको आरोप लायो। उपचार गर्ने पैसा पनि दिलायौँ, सुनको आरोप लगाएको पैसा पनि दिलायौँ, त्यति नै हो।
हजुर।
ए त्यो अस्तिको कुरा गर्नुभएको क्या?
त्यो पहिलाको कुरा।
भन्नाले अस्ति झगडा हुँदाखेरि चाहिँ सुनको आरोप लगाएर सबै थोक आरोप, यो जे षड्यन्त्र नै भएको हो।
झगडा
यो
यो जालमा परेको छ, यो जालमै पारेको छ यिनीहरूले पक्कै पनि।
कसले गर्यो जस्तो लाग्छ तपाईँलाई? यो
म कसले गर्यो, यो सुन चोर्नेले गर्यो जस्तो लाग्छ। सुन चोर्नेले चाहिँ त्यो काम गर्यो जस्तो लाग्दैछ मलाई।
जे सुन
र एउटा कुरा, उसको कुनै लभ केटीबाट त्यसो गर्यो जस्तो दुईटाबाट लाग्दैछ।
भन्नाले लभ चाहिँ कोसँग परेको थियो थाहा छ तपाईँलाई?
लभ एउटा राइली केटी यता तलकै कहाँको हो,
किन चाहिँ त्यस्तो लभ परेकोसँग चाहिँ कसरी
लभ परेको बोल्थ्यो मात्रै, यिनीहरू मात्रै केही थिएन उनीहरूको, बोल्थ्यो घरिघरि माथि आउँथ्यो हिँड्थ्यो।
भनेपछि तपाईँलाई शङ्का चाहिँ जुन लभ
शङ्का चाहिँ त्यो दुईटाबाट छ मलाई।
दुईटाबाट छ। जस्तो पछिल्लो समय तपाईँलाई घरबाट कहिले चाहिँ छोरा चाहिँ के भनेर निस्किनु भएको थियो घरबाट?
हजुर,
आज चाहिँ
आज चाहिँ
आजको लागि त बिहान साथीकोमा गएर आयो, भात खायो, हेर छोरा भनेर भात पनि पकाएर दिएँ अरे। अनि काम छ भने काम गर्नु खोज्नु है, गर्छौ आमा गर्छु भन्दै बाटोतिर हिँडेको थियो। काम त खोजिहाल्छु नि आमा।
कति वर्षको हो तपाईँको छोरा?
अहिले यो असोजमा 20 पुग्छ,
भर्खर 20 वर्षको हुनुहुन्थ्यो।
अहिले यो असोजमा 20 पुग्छ।
जस्तो घरमा चाहिँ के के गर्नुहुन्थ्यो छोराले चाहिँ के के गरेको अवस्था
घरमा केही गर्दैन, काम छ भने गर्छ, ल्याउँछ, तिर्छ, खान्छ, त्यति नै।
त्यस्तो थियो?
त्यस्तै
भन्नाले काम गर्ने ल्याउने तपाईँहरूलाई
यसो अलिअलि बाँकी साकी खायो भने तिर्छ, ल्याउँछ, खान्छ, काम गर्छ, त्यही थियो काम।
तपाईँलाई चाहिँ यस्तो भयो अरे भनेर कसले सुनायो आज खबर चाहिँ कोबाट सुन्नुभयो?
भनेपछि काम
खबर त उसकै बाउले सुनाएको।
ए
भन्नाले झगडा पहिलेदेखि चाहिँ के कारणले भएको थियो? जस्तो तपाईँ त आमा हुनुहुन्छ, तपाईँलाई भन्नुभयो होला।
तपाईँलाई भन्नुभयो होला नि।
झगडा थिएन, एउटा मात्रै झगडा, अलिकति घाइते परेकोमा उपचार गर्ने पैसा
हजुर।
दिलायौँ। अनि सुनको आरोप लगाएको थियो, तर त्यो सुन चोरेको होइन, सुन चोरेको होइन। त्यो सुन चोरेर भाग्ने मान्छेको कर्तव्य र लभ केटाकोबाट भएको
भन्नाले सुनको चाहिँ जुन झगडा भएपछि सुन पनि हरायो भनेर तपाईँहरूलाई आरोप लागेको थियो, पैसा पनि तपाईँहरूले 2 लाख कि कति कति तिर्नु भएको थियो?
जम्मा गरी 25,000 थियो सबै
भनेपछि
जम्मा सामूहिक 2.5 लाख।
गरेर मिलेर।
सामूहिक चाहिँ सबैजनाले तिर्दा भागमा चाहिँ 25,000 लागेको थियो।
उपचार अलिअलि यहाँ लागेको थियो, त्यो त अब निको भइरहेको थियो।
उहाँलाई त थाहा छैन, बुवालाई।
म गएर चेक गरी आएको, सबै चेक गरेर जाँचबुझ गरेर छोडेर हिँडेको।
उहाँलाई थाहा छैन होला मलाई।
भनेपछि अब तपाईँ अब धेरैजना चाहिँ अब यो अवस्था भएको छ होइन, तपाईँहरू शोकमै हुनुहुन्छ अहिले होइन, एकदमै धेरै दुःख लागिरहेको होला।
खरायो कटेजदेखि वरिपरि
छोराले चाहिँ अब हिँड्ने बेलामा चाहिँ अब काम खोज्छु भनेर हिँड्नु भएको थियो।
काम चाहिँ खोज्छु भन्दै थियो आमा, हेर छोरा मैले पनि भने काम खोज्नु, गरिब भएपछि त त्यही त हो नि, धनी भए पो बसी बसी खान्छु भने।
भाइ हो,
तपाईँहरूको घरमा चाहिँ के गर्नुहुन्छ तपाईँहरू खासमा?
त्यसै हजिरा बजिरा ठेक्का बेका भएन भने अध्या।
अध्या हाजिरा गर्नुहुन्थ्यो।
भर्खरको मान्छे हो।
भनेपछि जम्मा जम्मी अब घरमा पनि 3जना छोराहरू भनेको अरू त सानै हुनुहुन्छ होला,
एउटा साथमा पढ्दैछ सानो,
एउटा साथमा पढ्दै हुनुहुन्छ। जस्तो कतिजना छोराछोरी तपाईँहरूको?
अहिले जम्मा गरी 5जना छ,
5जना, 3जना छोरा 2जना छोरी।
जम्मा गरी 5जनामा यहाँ एकजना छ।
अब उहाँ चाहिँ दिदी हुनुहुन्छ। अनि जस्तो कि आमा तपाईँहरूलाई पछिल्लो समय यो झगडा यो बिचको समयमा जुन होलीदेखि अहिलेसम्ममा झगडाहरू चाहिँ बिचबिचमा पर्ने ओर्ने, छोरा घाइते भएर आउने अथवा केही हुने घरसम्म कुरा आयो कि आएन झगडाको?
घरमा उसको बाउले उही भन्यो, फेर खाइगयो त यस्तो गर्छस् उस्तो गर्छस्, ऋण तिर भन्यो, तिर्यो पनि उसले, तिर्यो पनि।
तिरो पनि बर्खामा काम गरेरै तिरो, अलिकति घरबाट निकालेर दिएँ होइन।
बर्खामा खेतीकै काम गरेर भए पनि तिर्नुभयो।
खेतीको काम गरेर भए पनि अलिकति दिलायो। अनि त्यहाँबाट घरकोबाट पैसा अलिक निकालेर दिएँ, त्यसो गरेको।
भन्नाले तपाईँलाई के लाग्छ भने जस्तो राई एकजना चाहिँ उहाँको केटी साथी हुनुहुन्थ्यो, प्रेमिका हुनुहुन्थ्यो भन्नुहुन्छ नि,
प्रेमिका चाहिँ एउटा राई,
अनि उहाँको चाहिँ अब अरू नै केटासँग दुईजनाको त्यही केटीको न्युमा झगडा भएर चाहिँ यो भएको जस्तो लाग्छ तपाईँलाई?
यस्तो भएको जस्तो लाग्छ।
त्यस्तो पनि भएको हो कि जस्तो लाग्छ मलाई।
तपाईँलाई चाहिँ कसरी थाहा भयो त्यो जुन प्रेम छ भन्ने कुरा?
प्रेम छ भनेको के भयो भने मलाई फोनमा मोबाइल छैन नि अहिले, मोबाइल थियो
मोबाइल नै थियो, साथमा थियो।
साथमा, मोबाइल मोबाइलबाट बोल्थ्यो,
मोबाइल साथमा थियो, अहिले छैन। भन्नाले सुरुमा मोबाइल हुन्थ्यो तर अहिले मोबाइल चाहिँ हरायो।
अहिले छैन मोबाइल।
यसमा चाहिँ अब तपाईँलाई जस्तो मोबाइल चाहिँ कसले लग्यो अथवा के भयो जस्तो लाग्छ?
त्यो कसले लगेको थाहा छैन, अब कसले थाहा पाउने अब।
भन्नाले मोबाइलहरू सबै कुरा भएको भए धेरै कुरा थाहा हुन्थ्यो, तर अहिले मोबाइलै नभएपछि अब त्यो कुरा पनि थाहा नभएको अवस्था हुन्छ होइन।
मोबाइल छैन, मोबाइल चाहिँ साथमै हुन्थ्यो उसको मोबाइल, मोबाइलबाट बोल्थ्यो, यसो उसो भन्थ्यो, त्यति हो।
फोनमा बोल्दा ओर्दा चाहिँ तपाईँलाई केसम्म थाहा छ उहाँहरूको झगडा परिरहन्थ्यो,
कहिले कहिले तँ त खालि ऊ ल पर्नु खोज्छस् होला भन्छ,
अरू केटासँग लभ पर्न खोज्छस्
मसँग बिहे गर्नु मात्रै खोज्छस् होला, है कस्तो खालको हो भन्थ्यो। त्यति चाहिँ सुनेको मैले।
भन्नाले मसँग चाहिँ बिहे मात्रै गर्न खोजेको होला, अरूसँगै चाहिँ गर्नुहुन्थ्यो भन्ने खालको कुरा गर्नुहुन्छ।
त्यस्तो कुरा।
एकदमै जस्तो तपाईँलाई चाहिँ त्यही नै शङ्का छ।
त्यो अलिक शङ्का छ र त्यो सुनको पाइती हराएकोबाट शङ्का छ।
अब धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ कि अहिले धेरैजनाले हेर्नुहुन्छ भिडियो होइन, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ? उहाँहरूलाई जस्तो तपाईँको त अन्यायमा परेँ जस्तो लाग्छ नि त,
म त अन्यायमा परेँ, जे होस् म कि काटिदिन्छु त्यो मान्छेलाई भेटेँ भने काटिदिन्छु, कि त आउट निकाल्छु म, यति नै चाहन्छु म।
भन्नाले त्यो मान्छेलाई भेट्नुभयो भने के गर्नुहुन्छ भन्नुभयो?
केही म गर्दिनँ, के उसको के छ सबै आउट निकालिदिन्छु कि काट निकाल लगाइदिन्छु त्यो मान्छेलाई। यति नै मेरो चाहना छ, अरू केही छैन। अब धेरै धेरै लफडा हुन्छ, धेरै खिचाखिची हुन्छ, कि काट ल्याइदिने कि त आउट निकालिदिने।
भन्नाले अब घरमा त अब कतिखेरको कुरा हो यो जुन घटना घट्यो?
अहिले दिउँसोको कुरा हो, अहिले बेलुकी
अहिले दिउँसोको कुरा हो। घरबाट कतिखेर निस्किनु भएको थियो उहाँ?
घरबाट त्यस्तै 9 बजीखेर जस्तो निस्क्यो।
घरबाट 9 बजी निस्किनु भएको थियो। तपाईँले हेर्नुभयो अहिले छोराको अवस्था,
हेरेँ, सबै हेरेँ, सबै बुझेँ,
बुझ्नुभयो?
धेरै बुझेँ। यता काटेको छ डढालोमा, यस्तोमा छेडेको छ, यस्तोमा काटेको छ, यहाँ काट्छ अरे, यस्तोमा काट्छ।
पछाडि पनि काटेको छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुलाई यहाँको एक एक अपडेट तपाईँहरूलाई दिनेछौँ। जस्तो उहाँ चाहिँ अहिले यहाँ मृतकको बुवा हुनुहुन्छ,
उहाँ बुवा।
अहिले दुःखद घडी छ बुवा होइन।
हजुर,
यो अवस्थामा जस्तो के भएर यो यहाँ अहिले बुझाएअनुसार चाहिँ यो कसरी घटना घट्यो अथवा के के थाहा छ तपाईँलाई?
मलाई घटना भनेको एकैतालि अवश्य फोन आयो होइन।
हजुर,
फोन आएपछि अब अन्धधुन्द म त कुखुरा काट्दै थिएँ, हेर्नुहोस् है, कुखुरा पसलमा बस्छु। अनि फोन आयो, फल्ना त लास छ भनेर मेरो साहुको बाइकमा हामी आएको दुईजना।
भनेपछि छोरा चाहिँ घरमै हुनुहुन्थ्यो तपाईँले छोडेर आउँदा?
खै म त बिहानदेखि नै म ड्युटीमा लाग्छु कि सर।
हजुर,
अनि त्यहाँदेखि बिहानदेखि लागेको म 3 बजेतिर यो घटना सुनेको। हेर्नुहोस्, यहाँ आउँदा आउँदै डेट अफ भएको थियो छोरा, ओ भित्र बाहिर निकालिसकेको थियो।
भन्नाले घाइते नै ल्याएको थियो यहाँसम्म,
यहाँ त घाइते खै म सकेको ल्याएको थियो कि कसो ल्याएको थियो नि अब गाडीमा, के थाहा मलाई त। अब म माथि काम गर्ने मान्छे, यता तल उनीहरू केस परेछ।
भन्नाले झगडा परेको अवस्था थियो।
झगडा नै पऱ्यो भनेको सुन्छु, अब को कोसँग पऱ्यो के हो।
यस्तो क्या, पहिले चाहिँ के भयो भने केस चाहिँ एकचोटि त्यो होलीको बेला उनीहरूको झगडा भयो अरे होइन।
खोल्नु न,
झगडा भएपछि चाहिँ अनि झगडा भएपछि त्यो दुईतर्फी नै मिलिसकेको थियो। अनि उहाँहरूले चाहिँ 2.5 लाख अनि उहाँहरूले
मास्क खोल्नुहोस् तपाईँ।
हजुर,
उहाँहरूले चाहिँ के पो त्यो झगडा मिलाउँदाखेरि चाहिँ तपाईँहरूले कति तिर्नु भएको?
2.5 लाख
2.5 लाख तिरेर उहाँको झगडा सबै साम्य भएको।
भन्नाले पहिले पनि झगडा चाहिँ भएको थियो।
होलीको बेला, होलीको उनीहरूको भएको अरे हल्दार चोकको मान्छेसँग हामीले बुझ्दा है,
होलीको बेलामा
हजुर,
त्यतिखेर पनि थाहा थियो, तर अहिले त एक्कासी थाहा भएको होइन। अनि त्यस पछाडि चाहिँ उनीहरूको केस दुईतर्फदेखि मिलिसकेको। अनि अहिले चाहिँ फेरि
भन्नाले कहाँको मान्छेसँग चाहिँ झगडा भएको थियो?
त्यो चाहिँ हल्दार चोकको मान्छेसँग।
हल्ला चोकसँग भइरहेछ।
अनि त्यस पछाडि आज चाहिँ फेरि कस्तो भयो अरे भने उनीहरूको अब बिचमा के फोन गरागर भयो होइन।
हल्दा
अनि उहाँहरूले चाहिँ के भने यहाँको पक्षले चाहिँ ल तिमीहरू मिल्नु, हामी मिल्नुपर्छ भनेर भनाभन भयो अरे होइन। अनि उतादेखि चाहिँ थोरै आएछ, अनि मिल्नुपर्छ भनेर उनीहरू चाहिँ आयो। यताको चाहिँ अब मार्ने योजनाले आएको होला नि त अहिले बुझ्दा, यो घटना बुझ्दा चाहिँ। अनि तयारीको साथ आएको अरे, 25-26 जना छ अरे भनेको सुनेको, यहीँ आएर बुझेको हामीले चाहिँ होइन। त्यही हो, मिलाउँदाखेरि उहाँलाई थाहा छ होला,
तारा छोरो एक नम्बर
मिलाउँदाखेरि
तारा सर यहाँ आउनु
जस्तो पहिले झगडा चाहिँ होलीमा भएको रहेछ।
अब भर्खर थाहा हुँदो रहेछ,
यहाँ सुन्नुहोस् न, मिलाउने अस्ति मिलाउँदाखेरि तपाईँ हुनुहुन्थ्यो
डेट भइसक्यो होला।
यहाँ त यता
हजुर,
उहाँ हुनुहुन्छ र दिदी हो के?
तपाईँले मिलाइदिनु भएको
फागु पूर्णिमाको बेला चाहिँ म बसेर मिलाएको थिएँ।
होइन, जस्तो चाहिँ होलीको बेलामा एउटा झगडा भन्ने कुरा थियो, त्यो विषयमा चाहिँ कस्तो झगडा चाहिँ कसरी के कारणले कस्तो अवस्थामा के भएको रहेछ त्यतिखेर चाहिँ?
भएको रहेछ त्यतिखेर।
फागु पूर्णिमाको बेला थियो। अब तल हाम्रो नमुना बस्ती अगाडि चाहिँ त्यहाँ झगडा भयो भन्ने कुरा आयो। भरे चाहिँ त्यो झगडा चाहिँ त्यहाँ चाहिँ हात लगाइ भएन छ।
हजुर
हल्दार चोकभन्दा अलिक माथितिर गएपछि हात लाएर कुटाकुट भएछ।
हजुर
एकजना भण्डारी भाइ घाइते भए र त्यो बेलामा 6जना चाहिँ हात लाउने भनेको आज मर्ने भाइ सहितको टोली थियो र अरू 3-4 जना चाहिँ त्यो टोलीमा नपरेको अथवा झगडा गरेको थिएन भन्ने भाइहरू थियो।
हजुर,
त्यो बेलामा चाहिँ अनि 2 लाख कति हजारमा मिलाएको थियौँ। पछि फेरि 30 लाख कति
2 लाख 2,50,000
भन्नाले 2 लाख चाहिँ तपाईँहरूले दबाई पानीको पैसा
दबाई पानीको पैसा तिरेर दबाई पानीको बिल तिर्यौँ, आउने जाने बिल, अनि त्यसको एउटा सिक्री र औँठी के के हराएको भनेर पछाडि 30,000 थपेर 2,55,000 हो कि कति
2 लाख त्यति नै 2 लाख 2.5 लाख थियो
2.5 लाख भन्ने, 2.5 लाख भनेर सुनेर।
2,55,000मा भागे हिसाबले। तर 4जना चाहिँ कुटाकुटमा समेल नभए पनि जाने क्रममा भएकोहरूलाई तिरेर मिलाएको थियौँ। आज तर त्यही केससँग त्यो भाइहरू भण्डारी छ छैन त्यो चाहिँ थाहा भएन मलाई होइन।
अनि मिल्ने क्रममा चाहिँ तपाईँहरूले जस्तो मिलाइदिनु भएको थियो, त्यतिखेर चाहिँ के के शर्तहरू राखेर मिलाउनु भएको थियो?
मिलाउने कुरामा के थियो भने आजदेखि नगर्ने, गार्जेन लेभलको कुराहरू बसेर बच्चाहरू बोलाएर कुराहरू भएको हो होइन। तर त्यो बेलामा चाहिँ यो केस आज त्योसँग जोडेको छैन होला। हुन त भाइ मरेको कारणले जोडेर आयो, आज चाहिँ अर्कै केस भन्ने कुरा मैले बुझ्दै थिएँ।
अनि त्यही टिमै झगडा भएको नि त आज त्यो भाइ
त्यो भाइ भण्डारी भाइ छ भन्ने कुरा बुझिनँ। मैले भर्खर पनि फोन गरेको थिएँ, उसको आमाले उठाएन।
कागज केही बनाउनु भएन?
कागज छ, कागज चाहिँ हाम्रो पूर्णध्वज आङदेमीको दाइसँग बसेर कागज गरेको छ।
त बोकेको होला।
कागज गरेर कागज छ,
कागज अहिले बोक्नु भएको छ?
कागज बोक्नुपर्छ
मसँग छैन।
तपाईँ मिलाउँदा चाहिँ कहाँ मिलाउनु भयो?
हामीले पीडितको घर भनेपछि ढकाल चोकमा बसेको थियौँ 2-3 चोटि उहाँहरू, म पनि बसेको थिएँ त्यो बेलामा चाहिँ।
ए घरमा मिलाउनु भएको?
रिङ रोड हो।
होइन, हल्दार चोकमा थानामा पनि यसो बसेर उहाँ
तपाईँले थानामा आएर मिलाउनु भएन?
खानामा गएर पनि मिलाएको छ।
सहमति यसो हामीले त्यहाँ Guardian लेभलको सबै राखेर छलफल गराइदियौँ र उहाँहरू अभिभावक र त्यो जो झगडा गर्ने भाइहरू थियो उहाँहरू थानामा बसेर अन्तिम सहमति गरेर मिलाएको।
Good question. भनेपछि अब जस्तो कि यहाँ अब अन्तिममा आएर एउटा सानो झगडाले त अब एकदमै ठुलो रूप लियो होइन, जस्तो तपाईँहरूले मिलाउने क्रममा यो होला जस्तो छाटकाट अथवा केही
त्यही त हो त।
थियो कि थिएन त्यतिखेर चाहिँ कस्तो थियो?
त्यतिखेर चाहिँ कस्तो लाग्थ्यो?
त्यस्तो थिएन त्यतिखेर। हामीले केसम्म भनेको थियो भने जो झगडा गर्ने नानीहरू भाइहरू छ एकचोटि थानामा लैजाउँ, उनीहरू चेतिन्छ। यो भाइहरू पनि सबै फरार भएको अवस्था थियो। जो आज जो मरेको भाइ छ यिनीहरू सम्पर्कमा थिएन, 2 दिन कि 3 दिन पछाडि सम्पर्कमा आएको थियो। 5-6 जना भाइहरूसँग चाहिँ कन्ट्याक्ट भयो, अरूसँग चाहिँ भएको थिएन। त्यतिखेर भाइहरूसँग त्यस्तो देखिनँ।
आज चाहिँ तपाईँले बुझेअनुसार आज कसरी चाहिँ यो घटना भएको आजको चाहिँ?
आज त म अलिक ढिलो थाहा पाएँ होइन। दमक 1मा म माथि पुगेँ।
थाहा पाएअनुसार चाहिँ के के भएको रहेछ आज?
पहिला सुरुमा चाहिँ 2जनाले झगडा गर्यो अरे, तँ खेलाखेल गरौँ भनेर, अनि एकछिन पछाडि चाहिँ ग्याङ फाइट आयो, कता डाङडाङ डुङडुङ भयो भन्ने कुरा सुनाइमा आयो। अरू जम्मै देखेँ।
भन्नाले दुईतर्फीबाटै धेरैजना मान्छेको चाहिँ
15-16 जना जतिको टोली आएको थियो अरे माथि 3 नम्बरतिरको भाइहरू। अब पदम सुब्बाले भनेअनुसार चाहिँ अहिले त 2 पुरानो 3, 2-3 जना चिनेको, अरू नचिनेको भाइहरू थियो अरे।
2 नम्बर।
तर सबैले मास्क लगाएको भन्ने कुराहरू आयो होइन। अब त्यहाँ झगडा गर्नेहरू एक र तिनीहरू प्रायः चिनाजान भएकै केटाहरू, किन फुटबल खेलेको
भनेपछि मास्क लाएर आउनुको कारण भनेको चाहिँ जस्तो यो हत्याकै
बुझिएन। अब हत्याकै थियो न के थियो त्यो चाहिँ बुझेन।
हत्याकै प्लान थियो होला सायद।
त्यो चाहिँ जो आज मरेछ त्यतातिरको भाइहरू नै थियो अरे बेसी चाहिँ भन्ने सुनाइमा आयो।
प्लानिङ थियो होला, भन्नाले जसको आज निधन भयो
उहाँहरूकै ग्रुपबाट आउनु
उसको ग्रुपकै धेर थियो।
उहाँकै ग्रुपको चाहिँ धेर थियो।
15-16 जना छ भन्ने कुरा आएको थियो। तर
भन्नाले अहिले यहाँनिर चाहिँ कतिजनालाई चाहिँ जस्तो प्रहरीले लिएको हिरासतमा अथवा कतिजना चाहिँ समातिएको अवस्था, कतिजना फरार अथवा कतिजना घाइते?
घाइते कतिजना हुनुहुन्छ?
घाइते अहिले दुईजनाको कुरा छ, एकजना न्युरो कहाँ लगिसकेको छ भण्डारी, एकजना चाहिँ तपाईँको यहीँ छ, एकजनाको डेथ भयो। अरू पक्रिने क्रममा तिन चारजना कतिजना भाइहरू त मोटामोटी पक्रियो होला, तर अब यो कसको हातबाट भयो को भयो भन्ने कुरा चाहिँ पुष्टि भइसकेको छैन होला।
खोज तलास हुन बाँकी छ।
जस्तो कि तपाईँलाई यो हत्याको प्रकरण, हत्याको जस्तो जुन प्रकृति हुन्छ नि, जस्तो हात खुट्टा काट्ने अथवा कहाँनिर बढी प्रहार भएर यो हत्या भएको जस्तो देखिन्छ?
छुइनँ भित्र गएर होइन,
यो उसमा क्या फागु पूर्णेदेखिको चाहिँ रिसिपी रहेछ क्या यिनीहरूको।
यता यहाँ सुन्नु न, म उहाँसँग।
अनि फागु पूर्णेदेखिको रिसिपी आज मिल्नु भनेर चाहिँ बोलाएको रहेछ।
ए अँ
अनि यसरी हात साथ यसरी मिलाउने क्रममा चाहिँ अब दुईपट्टिकै आयो नि त होइन। अनि यसरी मिलाउँदाखेरि चाहिँ उताबाट अर्कोले चाहिँ पछाडिबाट आएर यसरी प्रहार गरेको, यहाँनिर यत्रै मात्रै छ क्या छेडेको।
ए अँ ए भनौँ ब्यागबाट
ब्यागबाट आएर अर्कोले आएर यसरी हात मिलायो, तर अर्को साथीले चाहिँ आएर अनि पछाडिबाट आएर यसरी घोचिदिएछ क्या।
अर्कालाई आएर प्रहार गर्यो।
यहाँबाट खासै त्यत्रो ठुलो काटेको ओरेको छैन क्या, सानो मात्रै यत्रो घोचिदिएको त्यस्तो।
भन्नाले पछाडिबाट प्रहार गरेर चाहिँ
पछाडिबाट रहेछ। यो फागु पूर्णेदेखिको चाहिँ यिनीहरूको रिसिपी रहेछ। अब पहिले
सुरुमा रिसिभी के कारणले गर्दाखेरि चाहिँ रिसिभी बढेको रहेछ?
फगुवा पूर्णेदेखि अब त्यो खै के थियो होइन, बिचमा अब गडाङगुडुङ परिरहेको थियो अरे। अनि यो आज चाहिँ यिनीहरूले फोन गरा गरेर आज लु मिलौँ साथी साथी, अब यस्तो गर्नु हुँदैन भनेर चाहिँ कुरा आयो होइन। अनि त्यतिखेर चाहिँ अब लु मिलाउँ भनेर अघि दिउँसो मिलाउने क्रममा चाहिँ दुईजना जो जो दुश्मन उनीहरू यस्तो हात मिलाउनु थाल्यो, पछाडिबाट अर्कोले आएर अनि यसरी हान्दैछ पछाडिबाट, यहाँ यत्रो घोचिरहेको थियो त, मैले हेरेरै आएँ।
तपाईँले मृतकको पार्थिव शरीर नै हेर्नुभयो
अवस्था हेरेर आइसकेँ म गएर, भित्र गएर।
भनेपछि एउटा मात्रै चोट
त्यस्तो साह्रो काहीँ त्यस्तो ड्यामगुम काटेको पनि छैन, एकै ठाउँ छ क्या, यत्रै मात्रै सुइरोले हाने जस्तो छ, त्यत्रो साह्रो ठुलो केही छैन।
केले चाहिँ हाने जस्तो देखिन्छ त्यो? केले चाहिँ हाने त?
त्यो हान्नु त अब छुरी नै होला, तर त्यत्रो साह्रो ठुलो लामो झिरसिर जस्तो छ होइन, त्यत्रो ठुलो चोट छैन त्यस्तो साह्रो।
रडहरू त्यस्तै
भन्नाले दाहिने साइड अथवा देब्रे साइड कतापट्टि?
यो यतापट्टि यता भने चाहिँ दाहिने साइड पऱ्यो, दाहिने
दाहिने साइडमा हाने होइन,
दाहिने साइड
साइडमा हान्नु।
भन्नाले अब यो अवस्था अहिले आफन्तहरू के भनिराख्नु भएको छ?
अब रुवाबासी भइरहेको छ। अब मान्छेहरूमा उसको मृतकको अब साथीभाइहरू सबैजना अब प्रशासनले हेरेचेरी अब एकछिन गऱ्यो भने मान्छे भेटेन भने हामी आफै गएर घर घर खोज्छौँ भन्ने खालको कुराहरू आइरहेको छ।
आइरहेको छ अहिले होइन।
हजुर,
अहिले हिरासतमा नि लगभग 3-4 जना त ल्याइसक्यो भन्ने
भन्नाले भेटिएन भने
त्यो चाहिँ हामीलाई जानकारी, त्यो जानकारी छैन होइन।
कुरा नै अहिले सुन्यो।
मेरो भान्जाको चाहिँ ऊ साथी हो क्या, फेरि त्यही भएर चाहिँ म पनि आइपुगेँ, त्यही भएर साथी हो मेरो भान्जाको चाहिँ।
ए तपाईँको भान्जाको चाहिँ अहिले मृतक चाहिँ साथी साथी हो।
भन्नाले तपाईँलाई त्यसो भए झगडाको मेन कारण त थाहा थियो होला नि त।
मेन कारण चाहिँ कस्तो भने अब फागु पूर्णेको दिन अब हानाहान भएको थियो, त्यहाँदेखिको यिनीहरू अब बिचमा भेटघाट भएन, आफू आफू भागी भागी हिँड्ने, अब दुइटै अब हानाहान परेको थियो होला अलिअलि होइन।
हो।
अनि आज चाहिँ अब लु मिलौँ यत्रो दिन भयो भन्ने भयो। त्यो एउटा भाइ कता हान्ने चाहिँ भर्खर कता थानै केही पनि बसेर आएको भन्ने पनि सुनिरहेको छ, अब के हो थाहा छैन। र त्यो एउटा भाइलाई यहाँ खोजेर त्यो सबै क्लियर एकचोटि तपाईँहरूलाई अब गर्नुपर्छ नि, ठिकै छ। एकजना भाइलाई म यहाँ तपाईँहरूसँग सम्पर्क राखिदिन्छु।
हुन्छ,
भनेपछि उहाँलाई चाहिँ स्टार्टिङमा पहिला यहाँ प्रहार गरेपछि चाहिँ अनि फाइट परेको होला होइन ग्याङ?
होइन, सुरु चाहिँ यसरी हात मिलाउँ भनेर के छ ल अब आइन्दादेखि यस्तो नगरौँ है भन्ने भयो नि होइन।
त्यही त हात मिलाउँदा भनेपछि प्रहार भयो होइन।
पुरा सर केही भएको थिएन, सुरु हात मिलाउँ भन्ने भयो नि, अनि पछाडिबाट अर्को आएर चाहिँ
अर्को आएर प्रहार गरिसकेपछि अनि फेरि ग्याङ फाइट पऱ्यो, फेरि पऱ्यो होला नि त एकछिन त, अरू घाइते भएको साथीहरू।
भाइलाई हान्दैछ। अब त्यो यस्तो भयो, मिलाउन बोलायो, मिलाउन बोलाएपछि यताबाट साथीहरू गयो होइन। गएपछि भरे जो उताबाट मिल्न अब बोलाएकोहरू उनीहरूकै तर्फको साथीहरू चाहिँ अब त्यस्तै होला नि त, उनीहरूले एउटा प्लान बुनेरै त हानेको, नभए त दुई दुईजना यार एकैताल त्यस्तो गरिदिनु भनेको त
हो
मास्क पनि लगाइएको थियो
मामूली कुरा होइन त। एक एकजना लापा पर्दा भनेको त गयो भने पनि दुईजना पर्दा भनेको यो त प्लान बनाएरै हो हानेको त, त्यही हो।
हो हो प्लान गरेर
भन्नाले षड्यन्त्र यसमा धेरै देख्नुहुन्छ।
छ छ छ षड्यन्त्र धेरै छ।
हुन्छ, अब जस्तो तपाईँ अहिले जुन अघि बोलाउँछु भन्दै हुनुहुन्थ्यो नि, जुन तपाईँको भान्जा, जुन उहाँ मृतकको आफन्त भनेर साथी, उहाँलाई एकचोटि बोलाइदिनु न,
तपाईँ बस्नु त हो। भाइ, भान्जा, ठिकै छ, उसलाई बोलाउँला।
अहिले एकछिनमा भेटौँ न त उहाँलाई। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ होला भन्नु त यो विषयमा चाहिँ कस्तो कारबाही होस्?
होइन, उसलाई अब यस्तो हो, अब प्रशासनले चाहिँ होइन चाँडोभन्दा चाँडो त्यो अपराधीलाई चाहिँ नियन्त्रणमा लिएर चाहिँ कारबाहीमा हाल्नु पर्यो, उसले भोग्ने कुराहरू भोग्नु पर्यो। अब मान्छे मृतक त मरिहाल्यो, मऱ्यो मान्छे होइन तिनीहरूले।
यस्ता घटनाहरू त होइन नेपालमा अहिले दिनदिनै
अब अहिले अर्को चाहिँ कुरा अलिकति ढिलो चाहिँ भयो भने चाहिँ फेरि केटाहरू यहाँबाट आकर्षित भएर भरे गएर चाहिँ उसको घर परिवारमा तोडफोड होइन त्यो हुन सक्ला भन्ने चाहिँ मलाई त्यो एउटा लागिरहेको छ।
हो हो।
डर
अनि यस्तो
त्यसलाई चाहिँ अब नियन्त्रण लिनुको लागि चाहिँ अब प्रशासनले चाँडोभन्दा चाँडो यो अपराधीलाई चाहिँ अब नियन्त्रणमा लिनु पर्यो।
लागिरहेछ।
त्यसो हुँदाखेरि चाहिँ नभए अब त्यो हजुर
यस्ता घटना नि अहिले नेपालमा प्रायः भइरहेछन् होइन, दिनका दिन यस्ता घटना सुनिरहेछ होइन। यो चाहिँ के कारणले गर्दा यस्तो बढिरहेछ जस्तो लाग्छ तपाईँलाई? यस्तो भनौँ न हत्याका घटनाहरू त यहाँभन्दा उता नि सुन्ने त होइन आइरहेछन्, फेरि यस्तो प्रहार भइरहेछ होइन, यो किन रोकिँदैन?
अब हत्या त यस्तो हुन्छ, यो टिनेज भनेको 16-17 को केटाहरूमा अलिकति त्यस्तै खालको हुन्छ नि त होइन, जोस जाँगर। यसमा चाहिँ अब तँभन्दा म के कम, मभन्दा तँ के कम भन्ने खालको दुई तर्फै हुन्छ नि त।
त्यही भएको कारणले हो नि। अब यो दादागिरीकै हो हिसाब त अलिअलि त, अब त्यही नै त देखियो।
भन्नाले पहिले जुन मृतक हुनुहुन्छ नि, कस्तो प्रकृतिको हुनुहुन्छ?
अब होटेलमा खाएको बेलामा होइन,
सुरुमा उहाँ झगडा गर्दै हिँड्ने अथवा गाउँमा अलिकति तोडफोड गर्ने खालको हो कि?
त्यस्तो होइन, भान्साहरू एकदम सानो हो यो मान्छे पनि होइन। त्यो हान्नेहरू चाहिँ कस्तो छ त्यो देखेको छुइनँ मैले। यो हान्ने मान्छे एकदम साधारण मान्छे हो, अब त्यस्तो झै झगडा लफडा गरेर हिँड्ने मान्छे होइन।
त्यो देख्नु भएको
तर मिल्नु बोलायो, मिल्नु बोलाएर अब झुक्याएर हान्नु त अब के भन्नु होइन, कसको गल्ती हो?
भन्नाले षड्यन्त्र भएरै यो हत्या भयो, हत्या नै भन्नुहुन्छ यसलाई?
हजुर, हत्या गरेकै हो अब यो षड्यन्त्र बुनेर, अब त्यही नै हो नि, त्यही नै हो।
एकदमै। अब जस्तो तपाईँको जुन घर परिवार,
नभए उहाँको घर परिवार भित्र उडिराख्नु भएको छ होइन, एकजना भान्जाहरू छ, म बोलाइदिन्छु 2 मिनट है।
भान्जालाई बोलाउनुहोस् न है। दर्शकवृन्दहरू, हामी जस्तो मृतक को चाहिँ साथी हुनुहुन्छ होइन, तपाईँको भान्जा उहाँ चाहिँ जो मृत्यु हुनुभएको छ उहाँको तपाईँ साथी हुनुहुन्छ होइन?
मेरो भान्जा
मेरो घरदेखि माथिल्लोपट्टिको मेरो भाइ हो हजुर।
भन्नाले तपाईँको नजिकैको भाइ हुनुहुन्थ्यो।
मेरो घरदेखि
तपाईँहरू जस्तो सम्पर्कमै हुनुहुन्थ्यो सधैँ प्रायः जसो?
त्यो चाहिँ थाहा भएन, जस मेरो घरदेखि माथिल्लोपट्टि भाइ हो, मैले पनि थाहा पाएर चाहिँ म आएको हो हजुर होइन। यो किसिम त्यो चाहिँ अरू
हजुर।
ए दाइ मलाई अहिले नि म हाम्रो
मलाई थाहा भएन।
जस्तो चाहिँ कस्तो अवस्था, जस्तो कस्तो प्रकृतिले चाहिँ हत्या भएको छ तपाईँले हेर्नुभयो?
म यहाँनिर छु है, यो पत्रकार छ एकैछिन मलाई अब अहिले एकछिन डिस्टर्ब नगर्नु।
मैले देखेको छुइनँ हजुर, यो यस्तो त्यो चाहिँ केही थाहा भएन। जस मेरो माथिल्लोपट्टिको घरदेखि माथिल्लोपट्टिको भाइ हो, म आएको हो, जस भाइलाई सुन्दाखेरि म आएको हो हजुर।
जस्तो भाइ भाइ जस्तो भाइको झगडा हुँदाखेरि गुहार्ने भनेको दाइलाई नै हुन्छ फर्स्टमा होइन? जस्तो होलीमा झगडा भयो भन्ने कुरा छ, त्यसमा झगडा के विषयमा र कसरी भएको थियो तपाईँलाई त ज्ञान छ होला नि त त्यो बारेमा?
हजुर त्यो विषय मलाई के थाहा छैन, यहाँ थाहा हुने उताको भाइ हुनुहुन्छ।
थाहा हुने को तपाईँ हुनुहुन्छ?
यहाँ आउ त
ए हुन्छ,
भाइ, आउनु आउनु, यसरी
ठिक छ। यो मास्क चाहिँ हटाउनु ल।
के
भन्नाले जुन मृतकको साथी चाहिँ भाइ हो, कस्तो आज चाहिँ तपाईँहरू कहाँ हुनुहुन्थ्यो? आज तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
भाङमारी स्कुल थियौँ दाइ हामी होइन, मिल्न आएको होइन, मिलेर गएको, पछाडिबाट आएर हान भन हान।
हान भनौँ, अनि कसले हानु
कोलीतिर जम्मै केटाहरू त चिनिन्छ होइन, पछाडिबाट हान भन उनीहरूले होइन, पछाडिबाट आएर हान हामीलाई।
भन्नाले जस्तो भाइलाई पनि केही चोटपटक लागेको छ?
भाइ मजाले भन, केही नगर, म छु भन।
जस्तो कतिजना आउनु भएको थियो आउँदाखेरि?
हामी 30-40 जना,
30-40 जना तपाईँहरू आउनु भएको थियो मिल्न भनेर आउनुभएको? जस्तो उतापट्टिको चाहिँ कतिजना थियो?
उताको 25-30 जना।
25-30 जना थियो। जस्तो तपाईँहरू जो पक्षबाट तपाईँहरूबाट आउनु भएको थियो नि, उहाँकै चाहिँ जस्तो मृत्यु भएको छ होइन, त्यो सुरुमा आउँदाखेरि फर्स्ट कल आउँदा तपाईँ र उहाँ मृत्यु हुने चाहिँ सँगै हुनुहुन्थ्यो?
अँ दाइ यो छोडेको अहिले होइन, घरै भन्ने कुरा
दाइ सुरुमा जस्तो यो घाइतेलाई कहाँ लगिएको रहेछ
घाइतेलाई त
नोबेलमा।
नोबेल लगेको होला हौ। होइन, पहिला बिएनसी लग्यो, बिएनसीबाट फेरि उसको आमाहरू आएर फेरि नोबेल लग्यो होला हौ।
भन्नाले हस्पिटलले रिफर गरेर सक्दिनँ भनेर उता लगेको?
होइन, यहाँबाट त उहाँ लगे बिएनसीमा, बिएनसीबाट फेरि उसको मम्मीहरू आएपछि फेरि बिएनसीमा होइन घोपा अथवा नोबेल कहाँ लगे, उसको परिवारले लगेको हो।
हजुर हजुर। कतिजना चाहिँ घाइते जम्मा?
एउटा मात्रै होला हौ, होइन भाइ?
एकजना यहाँ हो, एकजना यहाँ हो, एकजना भण्डारी, एक सोमदिन भण्डारी भाइ चाहिँ उता हो, नोबेल भन्ने ठाउँ छ।
भण्डारी भाइ चाहिँ
भण्डारी भाइको चाहिँ अवस्था कस्तो रहेछ अहिले?
अलि सिरियस नै, क्रिटिकल नै छ भन्ने कुरा सुन्नमा आएको छ।
भन्नाले
पछाडिबाट छ एकदम, पछाडिबाट भन्दैछ, अलि सिरियस नै छ।
भण्डारीलाई पनि पछाडिबाटै,
अहिले यहाँ राखेको भाइ चाहिँ अलि ठिकै छ, सामान्य नै छ भन्ने जानकारी आयो।
भन्नाले एकजना चाहिँ भित्र घाइते नै हुनुहुन्छ, एकजनाको मृत्यु भइसक्यो र एकजना चाहिँ घोपा अथवा नोबेल कता लगेको छ।
घाइते नै छ। हजुर, तिनजना हो।
तपाईँ चिन्नुहुन्थ्यो उहाँहरूलाई?
मेरो छिमेकी हो।
छिमेकी हो। उहाँहरू कस्तो पहिलेदेखि कस्तो प्रकृतिको हुनुहुन्थ्यो?
होइन, सामान्य हो उनीहरू, सामान्य यसो हिँडडुल गर्ने केटाहरू, त्यस्तो झै झगडा गएको छैनन्, त्यसरी हिँड्दैनन् त्यसरी त।
जस्तो अकस्मात चाहिँ यसरी मृत्यु भएको छ होइन, जस्तो अब छिमेकी को चाहिँ यसरी मृत्यु हुँदाखेरि त नरमाइलो त अवश्य लाग्छ नै होइन?
होइन, अब छिमेकी भएको हुनाले हाम्रो अब भाइहरू फसेको छ होइन, त्यसले गर्दा नरमाइलो त लागिहाल्छ नि। अब आज हिजो मिल्नु भनेर सहमति गरेको रहेछ, आज मिल्न भनेर चार पाँचजना निशस्त्र भएर गएको छ। निशस्त्र भएर गएको मान्छेलाई एकैछिन मार्ने योजनाबद्ध भएर मारिएको छ।
योजनाबद्ध रूपले मारिएको भन्ने चाहिँ केबाट पुष्टि हुन्छ त त्यो?
केबाट उनीहरू मिल्न भनेर गएको छ नि त, उनीहरू यहाँ अरू साथीभाइहरूले भन्दा उनीहरू मिल्न भनेर गएको छ नि त।
जस्तो मृतकको दिदी हुनुहुन्छ उहाँ चाहिँ, जस्तो कि होलीको बेलामा चाहिँ यसरी झगडा भएको रहेछ होइन,
यो होलीदेखि नै रहेछ अलिअलि होइन, त्यो होलीदेखि यो थानामा मिलापत्र पनि भएको छ भन्ने सुन्न आएको छ। विशेष जानकारी चाहिँ अब बुझ्नै बाँकी छ होइन। यो अलिकति हत्या नै भएको छ, यो चाहिँ हामीले अब कानुन सम्बन्धी हामीलाई न्याय चाहिन्छ होइन। हाम्रो वार्डमा अब यस्तो हुनु हुँदैन, फेरि फेरि दोहोरिनु हुँदैन, हामीलाई न्याय चाहिन्छ। भाइहरू फसेको छ होइन, घाइते भएको छ, यो योजनाबद्ध हत्या भएको छ।
जस्तो तपाईँहरूको गाउँ चाहिँ ठ्याक्कै ठाउँ चाहिँ के भन्छ?
ठ्याक्कै मेरो हाम्रो ढुङ्गाना चोक भन्छ, खराई कटेज पनि भन्छ हाम्रो।
खराई कटेज भन्नाले खरखरे
न न न होइन, हाम्रो यो बेडलाइन साइडतिर पर्छ।
के बेलटाङ्गीतिर पर्छ भन्नाले अब जस्तो पहिलेदेखि झगडा गर्ने खालको मान्छे पनि हुनुहुँदो रहेछ।
हजुर, त्यस्तो होइन, त्यो सामान्य कुरामा त्यो झैँझगडा भयो होला होइन। त्यस्तो मिलिसकेको कुरालाई त्यो एकदम त्यो त हत्या भएपछि हत्या जस्तो कुरा त सामान्य भएन नि त, यो सिरियसली कुरा हो नि त।
जस्तो कि अब यो पहिले के कारणले चाहिँ झगडा भएको अथवा के छ भन्ने चाहिँ तपाईँलाई थाहा छ कि छैन?
होइन, यो विस्तृत एकदम त्यो चाहिँ थाहा छैन मलाई होइन।
घर परिवार कस्तो अवस्थाको थियो जुन मृत्यु हुनेको चाहिँ?
एकदम एकदम अलि आर्थिक अवस्था न्यून छ होइन, परिवारको आर्थिक अवस्था न्यून छ। उहाँहरूलाई अब वार्डबाटै अलिअलि सहयोग पनि मिल्छ होला होइन। भाइहरू बहिनीहरू छात्रवृत्तिमा पढ्ने उसको मृतकको भाइहरू दिदीहरू पनि पहिला छात्रवृत्तिमै पढे।
जस्तो यो झैझगडा सामान्य अहिले भइराख्ने भनेको त लागु औषधमा लाग्ने अथवा त्यो हिसाबको प्रवृत्ति भएको मान्छेहरूको बढी देखिन्छ, तर यो चाहिँ अब योजनाबद्ध रूपले भयो, तर उहाँको अवस्था चाहिँ लागु पदार्थहरू प्रयोग गर्ने खालको थिएन
त्यो त अब मेडिकलले पुष्टि गर्ने कुरा, त्यो हामीले जहाँसम्म हामीले चिनेको, हामीले भाइहरू चिनेको होइन, त्यस्तो हामीले थाहा पाएको छैन, हामीले जानकारी पनि त्यो छैन, हामीले त्यस्तो अवस्था मान्छे होइन।
भन्नाले त्यो अवस्थामा चाहिँ होइन नि भन्ने ग्यारेन्टी नै छ।
सो होइन होइन, त्यो ग्यारेन्टी दिनु सकिन्छ।
सामान्य अवस्थाकै परिवार
सामान्य मान्छे अवस्था हो त्यही हो। अब परिवार भने आर्थिक अवस्था न्यून भएको अवस्था हो।
भनेपछि अब अन्त्यमा धेरै दर्शकहरूले हेर्नुहुन्छ होइन यो भिडियो, अब उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यो जुन तपाईँहरूको गाउँठाउँमा भएको घटना हो होइन?
होइन, यो गाउँठाउँ भनेको अब हाम्रो एक नम्बर पनि हाम्रै गाउँ हो होइन। अब यसरी हुनु हुँदैन त्यो, यो घटना अब भइहाल्यो, अब पीडितले न्याय पाउनुपर्छ होइन।
हजुर
अब जसले हत्यामा संलग्न भएको छ होइन, उहाँहरूलाई कानुनको दायरामा कानुन बमोजिम कारवाही हुनुपर्छ भन्ने म जोरदार अब हाम्रो भाइहरू फसेकोले गर्दा जोरदार प्रशासन मार्फत हार्दिक अनुरोध गर्दछु।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।